समितिको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन तथा लेखा परीक्षकको प्रतिवेदन सहितको 2076 असार मसान्तको वास्ता तथा सोही मितिमा समाप्त आर्थिक वर्ष 75-76 को नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरण र सम्बन्धित अनुसूचीहरू सहायक कम्पनीको समेत सामान्य प्रस्तावको विशेष सूची 1 र 2 बमोजिम पारित गर्न प्रस्ताव पेश गर्दछु। सामान्य प्रस्ताव 1 र 2 पारित भएको घोषणा गर्दछु। यसपछि सामान्य प्रस्ताव नम्बर 3 मा बमोजिम ब्याङ्कको लेखा परीक्षण समितिको सिफारिस बमोजिम आर्थिक वर्ष 76-77 को लागि लेखा परीक्षण नियुक्त गर्ने तथा निजको पारिश्रमिक निर्धारण गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। लेखा परीक्षण समितिले आर्थिक वर्ष 76-77 को वित्तीय विवरणको लेखा परीक्षण, लङ फर्म अडिट रिपोर्ट, कर लेखा परीक्षण, कम्पनी ऐनको दफा 78 अनुसारको विवरण प्रमाणीकरण समेत गर्नको लागि कुल रु 11 लाख, पहिला 10 लाख। सो लेखा परीक्षण शुल्क हुने गरी पुरानै हाम्रो अघिल्लो वर्षकै अडिटर जेबी राज भण्डारी एन्ड डिभेन्स चार्टर्ड अकाउन्टेन्टलाई नियुक्त गर्न सिफारिस गरेको छ। सो प्रस्ताव पारित गर्न अनुरोध गर्दछु। सामान्य प्रस्ताव नम्बर 3 पारित भएको घोषणा गर्दछु। अब म सामान्य प्रस्ताव 4 बमोजिम ब्याङ्कको सञ्चालक समितिका सदस्यहरूको मनोनयन नियुक्ति अनुमोदन गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। ब्याङ्कको सञ्चालक समितिमा संस्थापक शेयरधनी श्री नागरिक लगानी कोषको निर्णय बमोजिम कोषको तर्फबाट ब्याङ्कको सञ्चालक समितिमा प्रतिनिधित्व गर्नुहुने सञ्चालकमा मिति 75 फागुन 28 देखि श्री रमन नेपालज्यू मनोनित हुनुभएको छ। संस्थापक शेयरधनीकै तर्फबाट ब्याङ्कको सञ्चालक समितिमा मनोनित सञ्चालक श्री दिनेश पौडेलज्यूको कार्यकाल समाप्त भएकोले संस्थापक समूहको मनोनयनका आधारमा सञ्चालक समितिको निर्णय बमोजिम 75 चैत्र 2 देखि अर्को कार्यकालका लागि उहाँ पुनः नियुक्ति हुनुभएको छ। यसका अलावा संस्थापक शेयरधनीको तर्फबाट ब्याङ्कको सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने एकजना सञ्चालकको स्थान रिक्त भएकोमा संस्थापक समूहको मनोनयनका आधारमा सञ्चालक समितिको निर्णय बमोजिम 76 पौष 2 गतेदेखि श्री सुशील घिमिरेज्यू सञ्चालकको रूपमा नियुक्त हुनुभएको छ। उहाँ आउनुभएको छ। साथै सञ्चालक समितिको निर्णय बमोजिम मिति 76 मङ्सिर 26 गतेदेखि ब्याङ्कको स्वतन्त्र सञ्चालकको रूपमा श्रीमती विद्या बस्नेतज्यू नियुक्त हुनुभएको छ। ब्याङ्कको सञ्चालक समितिमा संस्थापक शेयरधनीको तर्फबाट मनोनित सदस्यहरूको नियुक्ति अनुमोदन गर्ने निर्णय पारित गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद। सामान्य प्रस्ताव सङ्ख्या नम्बर 4 पारित भएको घोषणा गर्दछु। यसपछि सामान्य प्रस्ताव 5 बमोजिम ब्याङ्कको सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम 5% नगद लाभांश बोनस सेयरमा लाग्ने करको लागि सहित गरी पारित गरिदिन हुन प्रस्ताव पेश गर्दछु। सामान्य प्रस्ताव सङ्ख्या 5 पारित भएको घोषणा गर्दछु। अब विशेष प्रस्ताव 1 बमोजिम ब्याङ्कको सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम ब्याङ्कको हालको चुक्ता पुँजीको 10% बोनस सेयर जारी गर्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद। विशेष प्रस्ताव सङ्ख्या 1 पारित भएको घोषणा गर्दछु। अब विशेष प्रस्ताव 2 बमोजिम बोनस सेयर जारी गर्नका लागि आवश्यक हदसम्म जारी तथा चुक्ता पुँजी वृद्धि गर्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद। विशेष प्रस्ताव सङ्ख्या 2 पारित भएको घोषणा गर्दछु। अब विशेष प्रस्ताव 3 बमोजिम बुँदा नम्बर 1 र 2 सम्बन्धी प्रस्ताव कार्यान्वयनका लागि ब्याङ्कको प्रबन्ध पत्र तथा नियमावलीमा संशोधन गर्ने सम्बन्धी प्रस्ताव पारित गर्ने र प्रस्तावित संशोधनमा नियमकारी निकायहरूबाट कुनै फेरबदल वा सुझाव आएमा आवश्यक संशोधन समायोजन गर्न ब्याङ्कको सञ्चालक समिति वा सञ्चालक समिति तोकेको कुनै पदाधिकारीलाई अख्तियारी दिने प्रस्ताव पेश गर्दछु। विशेष प्रस्ताव सङ्ख्या 3 पारित भएको घोषणा गर्दछु। अब विशेष प्रस्ताव नम्बर 4 बमोजिम लक्ष्मी ब्याङ्क र अन्य कुनै उपयुक्त ब्याङ्क तथा वित्तीय संस्था एक आपसमा गाभ्ने गाभिने मर्जर तथा ब्याङ्कले अन्य कुनै संस्थालाई प्राप्ति एक्विजिसन गर्ने सम्बन्धमा आवश्यक सम्पूर्ण प्रक्रिया पुरा गर्न सञ्चालक समितिलाई दिएको अख्तियारीलाई निरन्तरता दिने प्रस्ताव पेश गर्न चाहन्छु। विशेष प्रस्ताव सङ्ख्या 6 पारित भएको घोषणा गर्दछु।